खान्दैन, बेकारमा मेरो खानेकुरामा हानिदिएर मलाई बच्चा चाहियो हो र?
मुसा मार्ने बिखले बच्चा बस्छ? एउटी वर्षौँदेखि सन्तान नभएर तडपेर बसेकी छोरी मान्छेलाई बच्चा बस्छ भन्ने आशमा बिख खुवाएर मार्न खोज्ने कतिसम्म पापिनी हौ तिमी? तपाईँहरूका सन्तानले हाम्रो नवीनलाई गरेको अत्याचार बिर्सिया छौँ र? यही राधाको भाइलाई बेसरी कुट्ने अनि राधासँगै गफ गर्न दे भन्ने लाज लाग्दैन तपाईँलाई?
तेरो काकाको रिस थाहा छ त तँलाई? नवीनले पनि गल्ती नगरेको भन्न मिल्दैन। बिहाकै दिन त्यसो नगरेको भए हुन्थ्यो।
के को पाप नि? बाँझै बस्नुभन्दा त त्यो मरी भने मुक्ति पाउँछ भनेर दिएको नि।
छिछि, सोच हेर न सोच। मान्छे भएपछि अलिकति मानवताको त ख्याल राख्नु नि। के राक्षस जस्तो बेहोरा देखाएको होला।
ओइ कालीको ओइ, कसलाई राक्षस भनेको हो?
मेरो घरको वरिपरि नघुम, तेरो बाँकी रहेको करङ पनि गनिदिउँला। अस्ति पो तेरो दिदीलाई सम्झेर तेरो सास छोडिदिएको त, जहाँको त्यहीँ गाडिदिन्थेँ नत्र म।
यो उमेरमा पनि के को दादागिरी हो अङ्कल? हजुर त मान्छे हेर्दा मात्र बुझ्ने हुनुहुँदो रहेछ, व्यवहार त खत्तम रहेछ नि।
तिमीहरूले सन्तानको बारेमा किन नसोचेको भनेर मैले तिमीलाई 50 चोटि सोधेँ होला, तर तिमीहरू जोही कोहीले कहिल्यै जवाफ दिएन। ल कान्छो त लोग्ने मान्छे भयो, उसलाई आमासित भन्न लाज लाग्यो अरे। तिमी त आइमै हो नि त, तिमीले त मलाई भन्न सक्थ्यौ नि।
गाउँलेले कुरा काट्ने बाटो त्यही नै बन्यो। फेरि आमाले पनि साह्रै चिन्ता गर्न थाल्नुभयो।
धेरै तनाव नलिनु भिनाजु, राम्रो सोचे राम्रै होला नि।
नराम्रो त केही पनि सोचेको छैन बाबु, तर आशै आशले पनि निकै गलाउँदो रहेछ।
न फोन उठाउँछौ न राम्रोसँग बोल्छौ, के पारा हो?
जे देख्यौ त्यही हो।
के भनेको मैया तिमीले?
सुनेनौ के भनेको? अबदेखि तिमी मेरो पछि लाग्न छोड भनेको। मलाई तिमीसँग कुनै पनि इन्ट्रेस्ट छैन।
तर आजबाट उनीहरूको कुनै सम्बन्ध छैन र हुँदैन पनि।
मेरो सालोले जुठो लाएको हजुरको छोरीलाई कहाँ लगेर बिगाउनुहुन्छ? मेरो सालो नवीनले त हजुरको छोरीलाई माया गर्छ, त्यही माया पनि मर्यो भने छोरी कसलाई लगेर भिराउनुहुन्छ काका?
मैया, तिम्रो लागि भनेर म यहाँ झन् बस्ने गरी आएँ। आउने बित्तिकै एक्कासी तिम्रो बिहे फिक्स भयो। तैपनि मुटुमाथि ढुङ्गा राखेर मन बुझाइसकेको थिएँ। फेरि तिमीले नि मलाई भगा भन्यौ। तिम्रो वचन हार्न नसकेर मैले भगाएँ पनि। त्यसपछि हर कुराहरूको सामना मैले भोग्दै आइरहेको थिएँ। अनि तिमीलाई भएको चाहिँ के हो के? सधैँ इग्नोर मात्र गर्छौ। के गल्ती गरेँ मैले भन त?
तिमीले केही गल्ती गरेको छैनौ नवीन, गल्ती त मेरो हो। बामाले राम्रो खानदानको केटा खोजेर बिहे गराइदिन लाग्नु भएको थियो। मैले बिहे गरिनँ, केटा पनि राम्रै थियो। म भावनामा बगेर बामाको इज्जतको प्रवाह नै नगरिकन तिमीसँग भाग्न तयार भएँ। कम्तीमा तिमी यता नआइदिएको भए सारा गाउँलेको अगाडि मेरो बामाको इज्जत त जाँदैन थियो नि। बिचरा बाबा पिरै पिरले तीर्थयात्रा जानुभएको छ, कहिले फर्किनुहुन्छ पनि थाहा छैन। हुन त मैले बाबालाई तिमीसँग बिहे गर्दिनँ भनेर वचन दिइसकेकी छु। वचन दिएर के गर्नु, गएको इज्जत फर्किँदैन नि।
के रे, तिमी अब मसँग बिहे गर्दैनौ?
कसरी गर्नु नवीन अब तिमीसँग बिहे? यो सब तिम्रै कारणले त भएको हो। फेरि पनि बामाको मन दुखाएर म त्यो गल्ती दोहोऱ्याउन चाहन्न।
यो सब मेरो कारणले भएको होइन मैया, यो सब हुनुको कारण तिमी हो। तिमीलाई के मैले जबरजस्ती भगाउन खोजेको? आफै रोइ कराई गरेर भगा भन्ने अनि दोष जति मलाई लाउन नखोज। यत्रो समयसम्म सम्बन्धमा मसँग बस्दा तिमी अर्कोसँग बिहे गरेर जाँदा पनि तिम्रो खुसीको लागि म चुप लाएर बसेको थिएँ। किन थाहा छ? किनभने म तिमीलाई चोखो माया गर्छु।
अनि तिमीले मात्र माया गरेको थियौ, मैले गरेको थिइनँ?
माया गरेको थियौ त किन पछुतो मान्दैछौ तिमी? बिना गल्ती मलाई किन इग्नोर गरेको भन त?
बाआमाको खुसीको लागि। बाबाले तिमीलाई स्वीकार्नुहुन्न नवीन। न त तिम्रो घर परिवार नै राम्रो छ, न त केही जागिर छ, त्यहीमाथि तिमी आफ्नो दिदीको घरमा आएर बसेको छौ। कुनै पनि बाआमाले आफ्नो छोरीको भविष्य बिग्रोस् भनेर चाहँदैनन् नि।
भविष्यको चिन्ता थियो त पहिला किन मेरो पछि मरिहत्ते गरेर लागेको तिमी?
मेरो ब्याकग्राउन्ड सबै थाहा थियो नि तिमीलाई, होइन? यो छोरी मान्छेको नियत पनि बडो अचम्मको हुँदो रहेछ। प्रेम गर्न, भावना साध्न चाहिँ राम्रो मन भएको केटा चाहिने रे, बिहे गर्न चाहिँ धन सम्पत्ति खानदानी केटा चाहिने। आखिर सम्पत्तिले नै सबै खुसी मिल्ने रहेछ। म जस्तो केही नभएको मान्छेसँग भएको एउटा भावना थियो, त्यही भावनामाथि पनि तिमीले खेलबाड गर्यौ है।
नवीन, के भनेको तिमीले यस्तो? तिमीलाई सबै कुरा थाहा छ त। मैले आफ्नो बाआमाको खुसीको लागि मात्र।
बाआमा बाआमा के को बाआमा सधैँ? यस्तो बाआमाको खुसी हेर्ने मान्छेले त किन अर्कालाई मायाको आश देखाउनु हो? गएर घरमै बसे भइहाल्यो नि।
तिमी बुझ्दैनौ नवीन, आफ्नो कारणले बाआमाको मन दुख्दा कति पीडा हुन्छ भनेर। हुन त तिमीलाई परिवारको महत्त्व के थाहा, जसले आजसम्म परिवारको मान सम्मान इज्जत के हो भनेर महसुस पनि गर्न पाएको छैन।
तँलाई थाहा छ परिवारको महत्त्व, भइहाल्यो नि। त्यही भएर त आफ्नो आमा बाउ बाहेक अरूलाई मान्छे गन्दिनस् नि।
के रे, तैँले कसलाई त भनेछ? औकात देखाउन थालिस् होइन? तेरो यही संस्कारहीन व्यवहारले गर्दाखेरि नि मेरो बाबाले तँलाई मन नपराउनु भएको हो, बुझिस्? हुँदाहुँदै अस्ति मेरो बाबामाथि हात पनि उठाएको रहेछस्। आइन्दादेखि यस्तै औकात देखाएर हिँडिस् भने तँलाई के गर्नुपर्छ मैले राम्रोसँग जानेकी छु।
ओइ, तेरो बाउलाई मैले हात उठाएको होइन बुझिस्? उल्टै तेरो बाउले चाहिँ मलाई र भिनातलाई हात उठाएको हो। कुरा बुझेर मात्र बोल। खुब धम्क्याउँदै रहेछ, के के नाप्छस् हेर्छु म पनि। दिदी,
तँलाई मैले त्यो मैयासँग नारीले भेट्नु नजा भनेको होइन, खुब डिलडिलमा तमासा देखाउँदै भेट्नु पर्ने। त्यसको बाउले केसम्म गर्यो बिर्सिस? मान्छे भइसकेपछि अलिकति स्वाभिमान पनि ख्याल गर्नुपर्छ नि। मैले भनेकै थिएँ त, समय आएपछि सही समय आउँछ भनेर। खुब जान्ने भएर भेट्न जानु पर्ने। त्यो मैयाले चाहिँ नकार्दै हिँड्छ, अनि त त्यसको पछि लाएर मर।
म त्यसको पछि लाएर गएको होइन दिदी, त्यसले आफै बाबा घरमा हुनुहुन्न, तीर्थयात्रामा जानुभएको छ, तिमीसँग भेटेर कुरा गर्छु भनेर फोन गरेर बोलाइ, त्यही भएर गइदिएको मात्र।
त्यसको बाउ नआउला त, त्यसलाई तै चाहिँदो रहेछ त। बाउ आएपछि उही तालो पर्दैन भेट्न। खुब गीता काकीले छोरीले त बाउको कसम खाएर नवीनसँग भेट्दिनँ भनेकी छि, नवीनलाई पनि सम्झाऊ है राधा भन्दै थिइन्। खाएको कसम किन तोड्नु पर्यो?
तोडेको छैन, मसँग साइनो सकाउनको लागि भेट्न खोजेकी रहेछ, सकाएर गए। त्यसलाई अबदेखि म भेट्दिनँ।
साईनो कहाँ एकतर्फी सकिन्छ र सालो बाबु? साईनो जोड्दाखेरि एकतर्फी जोडेको हो र त्यसले साईनो सकाउनलाई? यसरी डराएर पाइलो पछाडि हटाउने होइन साला बाबु, मैले भनिदिएको छु। छोरा मान्छे भइसकेपछि त आँटिलो हुनुपर्छ।
अँ, खुब सालोलाई आँट गर्न सिकाउनु न। यसो सम्झाइ बुझाइ गरेर त्यस्तो केटीको पछि नलाग भनेर सम्झाउनु त कता हो कता, उल्टै हौसाएको छ। परेको छैन त्यस्ता घमण्डीका सन्तानसँग साईनो जोड्न। यसै त उहाँ हामीले गर्दाखेरि इज्जत गएको जस्तो गर्छन्।
तिनीहरूको मात्रै गएको छ इज्जत, तिनीहरूको कारणले हाम्रो इज्जतमा दाग लागेको चाहिँ कसले देख्ने? यिनीहरूको साईनो यतिकै सकिँदैन। थाहा नपाउनु थियो, यिनीहरूको साइनोको बारेमा सबैले थाहा पाइसके। अब त्यसलाई त्यतिकै छोड्ने होइन नवीन, तिमीले त्यही केटीसँग बिहा गर्ने हो।
गरे गरे हो बे। यिनीहरू फेरि भेटेको थाहा पायो भने ती काकाले कुन हाल बनाउँछन्? नवीन, अबदेखि भेट्ने होइन भनेको छु।
हस् दिदी।
के का हस् दिदी नि, नडराउ नवीन, तिम्रो साथमा म छु। ती काका अस्ति नै हामीसँग तर्सिसकेका छन्, त्यही भएर त तीर्थयात्राको बहाना बनाएर घर छोडेर हिँडेका। तिमीहरूलाई थाहै छैन।
त्यही त, सबै कुरा तपाईँलाई पनि थाहा हुन्छ। अर्काले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, आफै म पाएँ। अनि आमा पुग्नु भयो कि भएन? फोन गर्नु पर्दैन?
अघि नै पुगिसक्नु भयो अरे, फोन गर्नुभएको थियो।
ए, कति चाँडो पुग्नु भएछ त। अघि मैले फोन त गरेको थिएँ, बाटोमा भएर होला फोनै लागेको थिएन।
गाडीमा भएको भएर नलागेको होला, एकछिनमा गर न, लागिहाल्छ नि। ल राधा, म एकछिन देवीथानतिर पुगेर आउँछु।
चाँडो आउने, जहाँ गयो त्यहीँ हराउने बानी छ।
ल ल।
हजुर भन्नुहोस् न, के थियो होला?
हजुरले कुमार कार्कीलाई चिन्नुहुन्छ?
चिन्छु नि, आफ्नो छिमेकीलाई पनि नचिन्ने कुरा हुन्छ र? बरु हजुरलाई चाहिँ चिन्नलाई अलिक गाह्रो पर्यो नि मलाई।
म चाहिँ लक्ष्मी, कुमार कार्कीको एक्लै भान्जी। अब बच्चामा यही ठाउँमा बसेर पढेको हुर्केको, तर अहिले हेर्नु न मामा घर जाने बाटो पत्ता लगाउनै सकिनँ। कस्तो चेन्ज भएछ है बाटोहरू।
ल, गाउँ आइपुगिसक्नु भएको छ, बाटो चिन्न सकिनँ भनेर किन पिर मान्नुहुन्छ? यो बाटो नछोडिकन जानुहोस्, जोर धारो आउँछ। जोर धारोबाट अलिकति अगाडि लाग्नुहोस्, त्यसपछि त ठ्याक्कै हजुरकै मामा घरमा आइपुग्नुहुन्छ।
ए, जोर धारो अझै अगाडि हो र?
हजुर
मलाई त यतैतिर जस्तो लागेको भने रोडले पनि बाटो कता कता पारेछ है।
हजुर।
नत्र जोर धारा त किन नचिन्नु र, हामी बच्चा हुँदाखेरि त्यहीँ पानी भर्न, लुगा धुन सबै गर्न त्यतै जान्थ्यौँ।
ए खुसी लाग्यो, तपाईँ र म एउटै धाराको पानी खाएर हुर्केका रहेछौँ।
एउटै धाराको पानी खाएर हुर्केको रे। मैले पनि हजुरको नामै सोध्न बिर्सेछु। हजुरको शुभ नाम चाहिँ?
एउटै धाराको पानी खाए पनि फरक समय परेर एकअर्कामा अन्जान भइएछ। मेरो नाम चाहिँ श्याम। 9 वर्षसम्म यतै हुर्केको, त्यसपछि हजुर जस्तै मावलोमा बसेको। यता आएको धेरै समय भएको छैन।
ओहो, कस्तो उस्तै उस्तै खालको बाल्यकाल रहेछ हजुरको र मेरो। ग्रह पनि मिल्छ कि क्या हो?
ग्रह?
हजुर, ग्रह मिल्ने मान्छेसँग मन पनि मिल्छ रे के।
हजुरले भन्नु खोज्नु भएको कुरा बुझिनँ मैले।
बिस्तारी बुझौँला नि श्यामजी, आज बल्ल त भेट हुँदैछ। अहिले चाहिँ म लाग्छु ल, बाई।
हस् हस्। कस्ती खालकी केटी हो यो? आज पहिलो पटक भेटेको मान्छेसँग पनि सधैँभरि भेटेको मान्छेसँग जस्तै गरी बोल्छे। फेरि मान्छे पनि निकै राम्री रहेछ। हुन त मुहार राम्रो हुने मान्छेको दिल खुल्ला हुन्छ भन्थे, त्यही भएर होला जोसँग पनि खुलेर बोलेकी।
कमला काकी दर्शन।
दर्शन लो न, मैले त नानीलाई त चिन्नै सकिनँ नि। को हो नानी तिमी?
राम्ररी हेर्नु न, चिन्नुहुन्छ होला। म कुमारकी भान्जी के।
लौ न, ए तिमी लक्ष्मी?
हजुर,
हेर त कति ठुली भएछ, दुई चुल्टा कपाल बाटेर हातमा किताब च्यापेर दौडिन्थे। कति वर्ष भइस् नानी त अहिले?
म त 25 पुगेर 26 लागिसकेँ नि।
ल्याएर त कति छिटो समय जाँदो रहेछ। तँलाई देखेर त म त दङ्गै परेँ। ल हिँड, म पुऱ्याइदिन्छु तेरो मामा घर।
पर्दैन, म आफै गइहाल्छु नि। हजुरलाई फुर्सद छैन होला, किन दुःख दिनु।
तेरो मामा घर नगएको पनि धेरै समय भइसक्यो क्या, आज मलाई जानै मन लाग्यो। ल हिँड, तिमीलाई लिएर जान्छु। ल ल। पढ्न छोडिस् कि पढ्दैछस् नि?
मास्टर सके काकी, त्यही भएर त मामाले मलाई यहाँको स्कुलमा शिक्षक कोटा खाली छ भनेर बोलाउनु भएको। अब सायद म यही गाउँमा बस्छु होला।
ए साह्रै खुसी लाग्यो। हेर्न नानी, यो गाउँमा मेरो भन्ने कोही छैन, अब तँ हुने भइस्, साह्रै खुसी लाग्यो नानी।
आमा बारीमा पो हुनुहुँदो रहेछ, के गर्दै?
के गर्नु देखिनस्? तरकारी खाने आलु खनेको नि। तँलाई गाउँ डुल्दै ठिक्क छ, आमालाई के यसो सघाउँ भन्ने होइनस्?
केही काम सघाउनलाई त अराउनु पर्यो नि। हजुरले मलाई कहिले केही अराउने होइन, नअराइकन मलाई केही काम गर्नै आउँदैन।
काम गर्ने इच्छा राखे पो जान्नु, इच्छा नराखेपछि कसरी जान्नु?
भइगयो, यस्तो कामसाम केही जान्नु छैन मलाई। म भोलि काठमाडौँ जान लाग्यो आमा, उतै बसेर केही जागिर खान्छु।
होइन, बेला न कुबेला के भन्छ यो? किन जानु पर्यो काठमाडौँ?
उतै जागिर खाएर बस्छु भनेको सुन्नु भएन?
गरिस् तैँले जागिर, जागिरे खाने भए यतै गाउँमा खोजौँला, जानु पर्दैन काठमाडौँ।
ह्या, गाउँमा के जागिर पाइन्छ र? म त भोलि बिहान उतै जाने हो, खर्च ठिक पारिदिनु है।
होइन के भन्छ यो, हिजोसम्म काठमाडौँ जाने कुरो कहानी केही थिएन, आज एक्कासी काठमाडौँ जान्छु भन्छ। न यति बेला बाबा घरमा हुनुहुन्छ, तँ जान्ने नहो है नानी।
जान्ने होस् कि नजान्ने होस्, म भोलि जसरी पनि काठमाडौँ जाने हो। लुगा मिलाउँदै गर्छु, खर्च ल्याइदिनु है।
नचाहिने कुरा नगर है मैया। ए मैया नानी, ल हेर, यसले त साँच्चीकै पो झोला तयार गर्न थालिछ त। तैँले काठमाडौँ किन जान्छु भने कि भन त, के हो तँलाई?
मलाई गाउँ बस्न मन लागेन, त्यही भएर। बरु पहिले नआउनु पर्ने रहेछ, बेकार आएर के के भयो के के।
अब जे नआउनु थियो भइहाल्यो, काठमाडौँ गएर चाहिँ फिर्ता आउँछ त?
फिर्ता त आउँदैन, तर पनि यो दुनियाँको कुरा सुन्न त पर्दैन नि। मैले तपाईँहरूलाई पहिले भनेको होइन, म बिहेको लागि रेडी छैन भनेर। तपाईँहरू आफै मिलेर जान्ने भएर निर्णय लिनुभएको होइन। म जब एउटा भएको छोरी पनि खुब बढी भएको, आउँदिनँ म त फर्केर, उतै बस्छु।
त्यसो नभन्न छोरी, हामीले पनि राम्रो परिवारबाट कुरा आएर पो तँलाई जबरजस्ती गरेको त। तँलाई जबरजस्ती गर्नु नै हाम्रो ठुलो गल्ती भयो। बाबाले पनि यो विषयमा मसँग धेरै गुनासो गर्नुभएको छ। अबदेखि तेरो खुसी भयो, हामी कुनै पनि कुरामा कर गर्दैनौँ। त्यसैले घर छोडेर जाने कुरा चाहिँ नगर है छोरी। तँलाई आमाको माया लाग्दैन?
माया लाग्छ नि आमा, तपाईँहरू त मेरो लागि संसार हो। झन् तपाईँसँग बिताएका ती क्षणहरू मेरो लागि कति अमूल्य र प्यारो छन्। सानैदेखि स्कुल पढ्दा पनि होस्टेल राखिदिनु भयो, कलेज पढ्दा पनि होस्टेल राखिदिनु भयो। मलाई पनि त आमाको काखमा रमाउन खेल्न कति रहर थियो। कहिले स्कुल बिदा होला र आमालाई भेटौँला भनेर दिन गनेर बस्थेँ। ब्याचलर सकेर आएँ, अब त आमासँगै बसेर मास्टर गर्छु भनेर सोचेको थिएँ। तर आएको हप्ता दिन नहुँदै तपाईँहरूले मेरो बिहेको निर्णय लिनुभयो। हजुरहरूले सन्तान त जन्माउनु भयो आमा, तर आफ्नो सन्तानको भावना कहिल्यै बुझ्नु भएन।
छोरी, हामीलाई माफ गर्दे। सानैबाट आमा बुवाको माया पाउनबाट वञ्चित गरायौँ तँलाई हामीले। सधैँ तैँले पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ भन्ने मात्रै सोच्यौँ। त्यसैले होला तेरो इच्छा चाहनालाई बुझ्नुपर्छ भन्ने बानी नै लागेन। अब जे गल्ती नहुनु भइहाल्यो, काठमाडौँ जान्छु चाहिँ नभन है छोरी, तँलाई मेरो कसम।
ल ल, म काठमाडौँ जाँदिनँ, नरुनु त।
मैया, ए मैया, गीता होइन घरमा छैनन् कि नबोल्या हो?
कमलाको बोली जस्तो छ, किन आएकी हो फेरि?
खै आज बस्नु एकचोटि हेर्न।
घरैमै रहेछन् त। मान्छे आएर यसरी बोलाएपछि बोल्नु पर्दैन?
त्यही बोलाएको सुनेर त आउँदैछौ नि, किन केही काम थियो र?
थियो नि, अस्ति मुइयाको बिहे हुनै लाग्दा दही ल्याएको ठेकी थियो, त्यही लिन आएकी नि।
ए नानी, जा त माथि भान्साको दराजमा दहीको ठेकी छ, लिएर आइज।
के गर्नु, त्यति राम्रो खानदानको केटो थियो, मुइयाले बुद्धि बिगारिहाली। एक राजकी बुहारी भकी भए यतिखेर रानी भएर बस्ती। भाग्य छ भनेर डोका दुध दोहोर अडिँदो रहेनछ बाबै।
आ केही पछुतो छैन। त्यो बेलामा हामीले नि छोरीको इच्छा नबुझिकन जबरजस्ती कर गऱ्यौँ, अब उसलाई इच्छै रहेन रहेछ, जे भयो राम्रै भयो।
आमामामामामा, अझ राम्रै भयो। समाजको अगाडि छोरीले त्यत्रो इज्जत फाल्दा पनि अझ राम्रै भयो भन्दी रहेछ भाइ। हैट, तेरो हिम्मतलाई त माने मैले।
हिम्मत त राख्नु परिहाल्यो नि, अब बौलाउँदै हिँड्ने कुरा भएन।
त्यो त हो, तर मैयाको विगतलाई स्वीकारेर बिहे गर्ने केटा पाउन पो गाह्रो भयो त।
समय आएपछि सबै कुरा राम्रो हुन्छ। आज भोलिको जमाना कहाँ पुगिसक्यो, त्यस्तो विगत खोजेर को बस्छ र?
ल तिमीहरू घर सल्लाह गर है राम्रोसँग। अमेरिका बस्ने राम्रो केटो छ, मेरै माइतीको केटो हो क्या, अहिले छुट्टीमा आएको छ। अमेरिकाको ग्रिन कार्डवाला हो। पहिलाको घरबार बिग्रेर सम्बन्ध विच्छेद गर्न आएको हो। त्यही मौकामा चौका हान्ने हो भने घर सल्लाह गर है तिमीहरू। अमेरिकामा बस्ने केटो हो। पहिलाको स्वास्नीबाट एउटा छोरो मात्रै हो, त्यो पनि आमाले नै लिएर गएकी छे। कुरा चलाम, उमेर पनि धेरै भएको छैन, 40 पुगेर 41मा बल्ल हिँड्दैछ मरो।
मुख सम्हालेर बोल्नु ठुली आमा, तपाईँले के भन्न खोजे? हँ, मैले बिहे गर्न कोही केटा पाउँदिनँ र त्यो डिभोर्स हुन लाको, त्यही पनि आफूभन्दा आधा उमेर जेठो केटासँग म बिहे गरौँ? तपाईँ ठेकी माग्न आउनु भएको होइन रहेछ नि, होइन? ठेकीको न्युमा आफ्नै उमेरको सुड्डोसँग बिहेको कुरा लिएर आउनु भएको रहेछ।
अब मैले तँलाई कर गरे होइन क्यारे, कुरो मात्रै चला त हो नि। उमेर धेरै भएर के भयो त? तेरो भविष्य राम्रो हुन्थ्यो नि। मान्छे अमेरिका जस्तो ठाउँमा जानलाई ज्यानको बाजी राख्छन्।
तिनै ज्यानको बाजी थाप्ने कता छन्, खोजे हुन्छ नि। मेरी छोरी आफै सक्षम छे, अमेरिका जानु परे आफ्नै हैसियतले जान सक्छे। त्यो बाउ समानको केटोसँग बिहे गरेर जानु पर्दैन।
लौ त नि, तिमीहरू जे मन लाग्छ त्यही गर। पछि बिहे गर्नलाई केटो नपाएर फिटी फिटी परेर ल न एउटा केटो कतै छन् कि खोजिदेऊ न भनेर मलाई भन्न नपरोस् नि।
होइन, यो के खालको जिद्दी हो? हँ, मैले केटै नपाएर बिहे नगरेको हो। मलाई अहिले बिहे गर्ने इच्छा छैन, त्यही भएर बिहे तोडेको। अलि बुझेर बोल्नुहोस्, समय आएपछि फेरि निम्तो बाँडेर बिहेको भोज खुवाउँला, अहिले पिल्लिनु पर्दैन।
कसैको दुइटै बिहे खाने गरेका छैन। आफूले एक गाडो दुध नखाइकन दुई राति दही जमाएर ल्याएको बेकारमा खेरै गयो।
तँलाई हामीले दही जमाएर ले भनेको थियो, आफै लिएर आउँछ, यो नाना थरी कुरा गर्दै रहेछ कुरौटे जान्ने बाँकी। यसलाई त के गर्नु र?
दिदी, आमासँग कुरा भयो त र?
भइसक्यो।
अनि आमा कति समय बस्ने रे त्यता?
खै अब आमालाई यताभन्दा उतै प्यारो लाग्छ, अलि समय बस्नुहुन्छ होला नि। अब गएपछि बालीलाली भित्र मात्रै आउनुहुन्छ होला।
बाली नाली भित्र आएर रे? अनि उता त सबै कमाउन दिएको भने होइन?
अनि कहाँ बन्दगी दिया हो त, साझे कमाउनु दिएको हो नि त। बाली नाली भित्रने बेलामा आधा भाग हाम्रो भागमा आउँछ। अब यत्तिकै त आमा के आउनुहुन्थ्यो, यता कोदो सोदो रोपिसकेर लिन जानु पर्ला नि म आफै।
त लिन गएर के आउनुहुन्थ्यो? भिनाजले लिन पठाए भइहाल्यो नि। त्यसै पनि भिनाजले यता बसेर केही सिङ्को भाँच्ने होइन?
अँ टेर्ला न आमाले तेरा भिनाजुलाई। पहिला आउँदाखेरि त मैले कसम खुवाएर लिएर आएको।
आया, आँखामा के पस्यो?
खोइ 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 खोइ
पोलो भनेको
के परेछ कान्छीको आँखामा?
भुस्न रहेछ दिदी, निकालिदिए।
ए आँखा त बिजाएको छैन नि?
छैन दिदी, ठिक भएछ।
ल ल ल गोन फाल, आज यो सबै भ्याउनु पर्छ।
ल ल,
ए कोदोको बिउरी के मसिनो आएछ यसपालि त।
त्यही भने टिप्नै गाह्रो।
यो गोड नै अल्छी लाग्दो भने छ्या।
मैया, के छ खबर? सन्चै छौ?
सन्चै छु। अनि तपाईँलाई?
मलाई पनि सन्चै छ। आऊ न एकछिन बस।
होइन, मलाई अलि हतार छ, म जान्छु नि है।
किन अप्ठ्यारो मान्ने आएको? आऊ न एकछिन बस, गफ गरौँ।
गफ पछि गरौँला, अहिले जान्छु है।
मलाई थाहा छ तिमी बिहेको कुराले गर्दाखेरि अलि अप्ठ्यारो मानिरहेछौ। अप्ठ्यारो मान्नु पर्दैन, मैले त्यस्तो केही नराम्रो सोचेको छैन।
मलाई माफ गरिदिनु है, मैले तपाईँहरूको इज्जतमा ठुलो दाग लाग्ने काम गरेँ। खासमा भन्नुपर्दा म अहिले बिहे गर्नलाई रेडी नै थिइनँ।
लाती, अनि यो कुरा बिहेको कुरा चल्नुभन्दा अगाडि किन नभनेको त?
नभनेको हो र, कतिचोटि भने, एकराज अङ्कल र बाबा साथी साथी भएर मेरो कुरै सुन्न मान्नु भएन।
त्यही त, म चाहिँ खास बाबाकै साथीको छोरी भएको भएर बिहे गर्नको लागि खुसी भएको थिएँ, तर राम्री मान्छे मेरो भागमै परेको रहेन रहेछ। केही छैन,
के थाहा, आफ्नो भाग्यमा लेखिएकै कुरा पनि समयभन्दा अगाडि हतार गरेर नपाइएको पो हो कि। समय बलवान छ भन्छन्, धैर्य गर्नुहोस् न।
अर्काको सम्पत्ति चोर्नलाई पनि के धैर्य राख्नु र? खास मलाई अर्काको सम्पत्तिमाथि आँखा लाउनु मनै पर्दैन, जे जस्तो छ आफूमै रमाउनु परियो।
पहिला नै कसैको आफ्नो सम्पत्ति हुँदैन क्यारे, अरूको सम्पत्ति आफ्नो नाममा गरेपछि नै आफ्नो हुने हो नि।
ओहो, तिमी त मभन्दा खतरा रहेछौ त। सकिन बाबा सकिन।
है।
के हो, नवीन त पुरै फायर भएर गएको छ त।
के भयो त त्यो फायर भएर तातो नछार?
ब्रेकअप भयो कि क्या हो?
होइन, ब्रेकअप नै नभए पनि त्यो नवीनसँग कसले बिहे गर्छ र? अस्ति पो मलाई अहिले नै बिहे गर्न मन थिएन र भगा भने कि, त्यही पनि अहिले त मैले घरमा बाचा दिइसकेँ त्यो नवीनसँग बिहे गर्दिनँ भनेर।
भनेपछि अझै मेरो चान्स छ कि क्या हो?
छ्या, नचाहिने कुरा नगर्नु है।
जोक मात्रै गरेको, माइन्ड नगर ल। ल अहिले म जान्छु, बाबाले नेले जा भन्नुभएको थियो, बिर्सेछु।
के हो मैया, नवीन आउट भएर शिव इन भयो कि क्या हो? सालामाला त ठिक देखिनँ त मैले। त्यो शिवलाई किन भेटेको?
एउटै गाउँठाउँको मान्छेलाई नभेटौँ भने पनि भेट भइहाल्छ, त्यही पनि शिवसँग भेटेर के नै बिग्रियो र दाइ?
केही बिग्रियो भन्न खोजेको होइन। उता नवीनलाई वास्तै नगर्नु, यता शिवेसँग भेट्नु, केही शङ्का लागेर सोधेको।
तपाईँको सालालाई म किन चाहियो? खुब त्यो कान्छीसँग चिप्किँदै थियो त। ऊ त्यो कान्छीसँग सल्किसक्यो, मलाई किन शङ्का गर्नु पर्यो?
के कुरा गरेको मैया तैँले? बहिनी जस्तो मान्छेलाई त्यो बिचरा किन शङ्का गरेको? नवीनले बहिनी मान्छ उसलाई
प्राय सम्बन्धहरू दाजु बहिनीबाटै सुरु हुन्छ श्याम दाइ, तपाईँलाई थाहा नै छैन यस्तो कुरा।
भन्नाले खास कुरा के हो र?
के हुन, अघि राधा भाउजू र नवीनलाई बारीमा देखेको थिएँ, त्यो कान्छी पनि त्यहीँ रहेछ। नवीन र कान्छी चुच्चो जोडेर बसेका थिए, राधा भाउजू पनि त्यहीँ हुनुहुन्थ्यो। कस्तो केही नभन्नुभयो होला। छ्या।
त्यस्तो नराम्रो त केही पनि होइन होला।
हेलो श्यामजी।
हेलो मैया, उहाँ चाहिँ हाम्रो गाउँको पाहुना कुमार काकाको भान्जी।
हेलो, म लक्ष्मी।
म चाहिँ मैया। अनि हजुरहरूको त पहिल्यै चिनजान रहेछ त, कसरी?
होइन होइन, श्यामजीको र मेरो पनि आजै चिनजान भएको। गाउँमा आउँदा आउँदै सुरुमै उहाँसँग भेट भएको थियो।
ए
अनि लक्ष्मीजी, हजुर कहाँसम्म नि?
यत्तिकै अल्छी लाएर गाउँ घुम्न निक्लेको। तपाईँहरू मलाई गाउँ घुमाइदिनुहुन्छ?
ला, मेरो त घरमा कति धेरै काम छ। श्याम दाइ, तपाईँ घुमाउनु न है।
काम त मेरो पनि थियो।
मलाई कस्तो घुम्न मन लागेको थियो, नाइ नभन्नु न ल।
यस्तो रिक्वेस्ट गर्नुभएको छ, घुमाइदिनु श्याम दाइ, एकछिनको कुरा त हो नि।
ल ल हुन्छ, हिँड्नुहोस् लक्ष्मीजी, हजुरलाई कता कता घुम्नु मन लागेको छ?
एयरपोर्ट डाँडातिर जाउँ न है, त्यहाँ फोटो पनि कस्तो राम्रो आउँछ।
ए हुन्छ।
बाई बाई।
वाह, कस्तो राम्रो भ्यू देखेको। त्यो कुहिरोले झन् कति राम्रो देखेको है। मेरो एउटा फोटो खिचिदिनु। रोक्नु रोक्नु, यो सल उडाउँछु ल। पुग्यो।
कस्तो हाँस्नुभएको?
खै फोटो हेरौँ, यता यता खै।
ल हेर्नुहोस्,
वाह, कस्तो ब्युटिफुल फोटो खिच्नु भएको।
ल हेर्नुहोस् है, हजुरको राम्रै आएको छ। त्यति धेरै राम्रो खिच्न त आउँदैन।
यस्तो राम्रो फोटो खिच्ने मान्छेले खिच्न आउँदैन अरे, गफे बेसी।
होइन, हजुर राम्री भएर मात्रै राम्रो फोटो आएको हो।
दिन त तपाईँको खिचिदिन्छु अब एउटा।
नै नै, म त नखिच्ने, मेरो त आफ्नै गाउँ हो।
कस्तो, मेरो पनि त आफ्नै गाउँ जस्तो त हो नि। हामी यहाँ सानो हुँदाखेरि कति गुराँस टिप्न काफल खान आउँथ्यौँ।
ओहो, भनेपछि त हजुरले त हामीभन्दा पनि अगाडि नै यो गाउँको चाहिँ अनुभव लिइसक्नु भएको रहेछ है?
लिएको छु नि। तपाईँलाई थाहा छ म त्यहाँ अगाडि पोखरी छ नि, जाऊँ न त्यहाँ।
छ त। ए हुन्छ हुन्छ हुन्छ।
जाऊँ। तपाईँलाई एउटा कुरा थाहा छ? हामी सानो सानो हुँदाखेरि के मामाले फकाइ फकाइ बाख्रा चराउन लिएर आउनुहुन्थ्यो। अनि यो पोखरीमा माछा मारी माछा मारेर लाने पनि भन्नुहुन्थ्यो होइन। अनि हामी दिनभरि बाख्रा चरायो चरायो चरायो, राति फर्किने बेला त एउटा पनि माछा परेन भान्जी भनेर भन्नुहुन्थ्यो। अनि पछि गएर थाहा भयो कि यो पोखरीमा त माछै नहुने रहेछ।
हो र? भनेपछि त तपाईँको मामा फकाएर काम लगाउन त माहिरै हुनुहुँदो रहेछ नि
कुरै छोडिदिनु, नम्बर 1 हुनुहुन्छ मेरो मामा।
है। बसौँ, यहीँ बसौँ।
साँच्ची एउटा कुरा भनौँ,
के कुरा हो भन्नुहोस् न।
मलाई हजुरले तपाईँ भनेको सुहाएन के, तिमी भन्नुहोस् न ल
मलाई फेरि छोरी मान्छेलाई तिमी भन्न पटक्कै आउँदैन, तपाईँ नै भन्छु नि है।
प्लिज के, तिमी भन्नुहोस् न। तपाईँ भन्दा त कस्तो टाढाको मान्छे जस्तो लाग्छ।
ल, तपाईँ हाम्रो पाहुना टाढादेखि आउनुभएको छ, टाढाकै त हो नि।
फेरि तपाईँ भन्नुभयो, म यही गाउँमा हुर्केको मान्छे, यही गाउँमा बसेको मान्छे, फेरि यही गाउँमा बस्न आएको छु, अनि कसरी टाढा भयो भन्नु त? त्यही भएर अबदेखिबाट मलाई तपाईँ होइन तिमी भन्नु ल।
अहिले त अप्ठ्यारो लाग्छ होला, अलि पछि भन्ने कोसिस गर्छु नि, होइन?
तर पनि अहिले एकचोटि कोसिस गर्नु न, कस्तो सुनिँदो रहेछ।
अहिले अहिले अलि अप्ठ्यारो लाग्छ क्या, पछि भन्छु नि। हस्।
प्लिज क्या।
ओहो, कस्तो गाह्रो। लक्ष्मी तिमी, लक्ष्मी तिमी यता आऊ त।
वाउ, कस्तो स्विट सुनेको। My God.
राम्रो सुन्यो लक्ष्मी, जाउँ ल।
हजुर।
ए राधा, त्यो बच्चा बस्ने बुटी फुकेर दिने धामी तीर्थबाट फर्केर आएछ, जानी भए हिँड्क्यारे, मना पाप नबोकिकन लगिदिन्छु।
धामीकोमा लैदिन्छु भनेर बाटोमा भिडबाट धकेलिदिनु भयो भने के गर्नु? नआइया नआता।
सन्तानको कुनै रहर छैन भने मलाई पनि भन्नु केही छैन।
सन्तानको रहर त कुन चाहिँ छोरी मान्छेले हुँदैन होला र। तर यो धामीको बुटी दबाई केहीमा पनि आश राख्न छोडिसके। भगवान्ले दिए हात थापौँला, नत्र भने बाझै ठिक छ। संसारमा म मात्र बाझी होइन होला के अरे।
ल त ल, बाँझै मोर। अस्ति जे जस्तो भए पनि धामी आइहाले, यसो गुण लगाइदिउँला भनेको मान्दिरहेनछ। पछि पोइले सौता हाल्छ अनि थाहा पाउलिस्।
हाल्दैनन् आमा, हाल्दैनन्। सायद तपाईँकै रगत भएको भए चाहिँ सौता हाल्थे पनि होला, तर मेरो लोग्नेको रगत राम्रो छ, पिर लिनु पर्दैन।
धेरै थुतुनो नचला है, खुब रगतको कुरा गरिदिरहेछ, अलि थुतुनो सुतुनो च्यातिदिन्छु अनि खन्जे रहेछ है।
के थप्ने हो? नवीन, तँलाई के चाहिन्छ?
थोरै खाना दिएन,
अहिले ओर्ली
थोरै हाल्नु ल।
ल अघि थाहा।
पुग्यो, छोड्दैन।
भयो क्या, भयो, थोरै भयो, अब भयो ल।
हजुर खाना मिठो भएन कि?
मिठै छ, पेट खाली नभएर होला।
अब बाहिर बाहिर खाना बानी भएका मान्छेलाई घरमा के खाना रुच्थ्यो? हिजो अस्तिसम्म दुई थाल घिचिसिन्थ्यो,
राधा, के भन्न खोजेको तिमीले?
जे देखेँ त्यही भने। अब मनमा लागेको देखेको कुरा त भन्न पाइन्छ होला नि। को हो त्यो केटी? त्यसरी गाउँभरि बनाएर हिँड्नुभन्दा त घरमै ल्याएर भित्रै हुन्छ। आमा हुनुहुन्न क्यारे, भित्र आउनु पनि सजिलो छ।
राधा, अलि मुख सम्हालेर बोला है। त्यो केटी कुमारको भान्जी हो।
कुमार के पो भान्जी त, तपाईँको त कुटुम्ब हो नि होइन?
कुटुम्ब भए पनि मैले त्यस्तो नराम्रो नेत केही पनि राखेको छैन। गाउँ घुमाइदिए भने घुमाइदिएको मात्रै हो।
बिहानदेखि घरबाट निस्केको मान्छे एउटी नयाँ केटीलाई दिनभरि घुमाउनु के तपाईँ गाइड हो? घुमाउनै परे उसको मामाले घुमाउँथ्यो होला नि। गाउँमा के नयाँ केटी आयो कि राल काट्दै पछि लाग्नुपर्छ।
हद पार गरेर नबोल है राधा, अहिले तेरो मुख सुक च्यातिदिउँला।
हेर त रिस, मान्छेको रिस किन खानामा पोख्नु पर्यो? अब त झन् शङ्का लाग्यो। जाब एउटा केटीको लागि खाना फाल्ने होइन, त्यो केटी तपाईँको सम्बन्ध के छ?
तैँले जे सोचिस् त्यही होला, बुझिस्? राम्री छे, पढे लेखेकी छे, कुटुम्ब मिल्छ, अब त्यसलाई नै घरमा भित्र्याउने हो बिहे गरेर। तँबाट सन्तानको रहर कहिले पुरा भएन, अब त्यसले पुरा गर्छ।